एभ्रिवन, नमस्ते। हजुरहरूको बिचमा आज मैले फेरि नयाँ रेसिपी लिएर आइसकेको छु। आजको नयाँ रेसिपी भण्टाको भरुवा प्लसमा मटर हालेर एकदमै मिठो र एकदमै स्वादिलो बनेर तयार हुन्छ। यसरी कसैले बताएको पनि छैन होला। कति मिठो हुन्छ र कति स्वादिलो बनेर तयार हुन्छ। एकदमै स्वादिलो तरकारी म बनाएर सेयर गर्न गइरहेको छु हजुरहरूको लागि। यो चाहिँ भण्टाको भरुवा बनाउनको लागि स्टेप बाई स्टेप यहाँहरूलाई फलो गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले यहाँ मुस्रीको दाल पिनेर लिएको छु र यसलाई तेल हालेर गरम मसला हालेर नुन बेसार हालिसकेपछि यहाँ भुटिरहेको छु। एकदमै राम्रोसँग भुट्नुपर्ने हुन्छ यसलाई, किनकि यो पानी डरोस् र एकदम राम्रोसँग पाकोस् यो दाल र एकदम राम्रोसँग हाम्रो मुस्रीको दाल पाकिसकेको छ। र यहाँ अब हामीलाई प्लेटमा निकाल्नु पर्ने हुन्छ कुनै भाँडामा। मैले थालमा निकालेँ र त्यही कन्तीमा तेल थपेँ। यहाँ तेजपात, खुर्सानी हरियो लिएको छु र एउटा सुकेको पनि छ हरियो। अनि अब चाहिँ मसलामा धनियाँ, लसुन, खुर्सानी प्लसमा सरसो पनि पिनेर लिएको छु, यहाँ हालिसकेँ र यसलाई एकदम लो फ्लेम ग्यासमा एकदम राम्रोसँग यसलाई चलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ, किनकि त्यसको कारणले हाम्रो मसला नडरोस्। एकदम ठुलो आगो छ भने एकदम मसला छिटो डढ्ने सम्भावना बढी हुन्छ, त्यही भएर एकदम सानोमा पकाउनु पर्ने हुन्छ। आज यो कन्ती हलेको हलेछ, किनकि यो मैले आज लाइनमा पकाइरहेको छु, त्यही भएर लाइनको चुलोमा। अब यहाँ म टमाटर मसला यतिको फ्राई भइसकेर मटर हालेँ। मटरलाई एकैछिन पकाउनु पर्ने हुन्छ, किनकि अलि राम्रोसँग फ्राई होस् मसला र मटर। यता राखिदियो एकदम लो फ्लेम ग्यास गरेर। अनि यहाँ फ्राई हुँदैछ र यता ताले मैले भण्टाको दाल भरुवा बनाएर देखाइरहेको छु कसेर त्यसमा, किनकि दाल पनि चिसो भइसकेको छ। अब यसरी चाहिँ भण्टामा हामीले दाल राम्रोसँग खाँद्नुपर्ने हुन्छ, किनकि एकदम थिची थिची हाम्रो दालहरू ननिस्कोस् भण्टाबाट, किनकि भण्टालाई चारैतर्फ मैले काटिदिएको छु अलि पातलो पातलो मिडियम साइजमा गरेर, त्यही भएर एकदमै राम्रोसँग मैले सबै भण्टामा दाललाई राखिसक्यो। र यहाँ अब मसला पनि फ्राई भइसकेको छ, मटर टमाटर पनि गलिसकेको छ। अब यो मसलालाई मैले चाहिँ निकाल्दैछु बटकोमा। यो मसला निकालेर यही कन्तीमा फेरि मैले तेल थप्यो। एकदमै तेललाई तातो हुनुपर्ने हुन्छ। यो भण्टा चाहिँ अरू चाहिँ सब गल्ने तरकारी मध्येमा भण्टा पनि हो, किनकि भण्टा छिटो गल्ने र छिटो पाक्ने हुन्छ। अब यो भण्टालाई राखेँ, सबै भण्टालाई मैले एकैचोटि राखेँ फ्राई हुनको लागि। अब यो भण्टा लगभग लगभग फ्राई भइसकेको छ र यसलाई एकदमै बिस्तारै बिस्तारै पल्टाउनु पर्ने हुन्छ, किनकि भण्टा गलिहाल्छ छिटो। मैले भने त गल्ने तरकारी मध्येमा एकदम भण्टा पनि पर्छ, छिटै गलिन्छ। अब यहाँ भण्टा एकपट्टि फ्राई भइसकेको छ र यसलाई बिस्तारै बिस्तारै एउटा एउटा गरेर म पल्टाइरहेको छु। यसरी नै सबै भण्टालाई पल्टाएर देखाउँछु। सबै भण्टा मैले पल्टाएँ र यसलाई एकछिन पकाउनु पर्ने हुन्छ केही बेरसम्म। केही बेर मैले पकाएँ एकदम राम्रोसँग, किनकि यता पनि राम्रोसँग फ्राई होस् त भण्टा। अब त्यस पछाडि लगत्तै मैले एउटा प्याज लिएको छु, प्याजलाई माथिबाट राखेँ। त्यस पछाडि यहाँ मटर, मसला, टमाटर भुटेर राखेको थियो बटकोमा अगाडि, त्यही हो, पानी हालेर मैले राखेँ, किनकि अब यसमा हालेर चलाउँदा त मिलेन, भाँचिन्छ, त्यो हुन्छ, त्यही भएर मसलामा पानी हालेर मैले हालेँ र तरकारी एकदमै राम्रोसँग पाकेर तयार भइसक्यो। आजको हाम्रो भण्टाको भरुवा कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै भन्नुहोला। प्लिज यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोला। यस्तै नयाँ नयाँ रेसिपी हेर्नको लागि बेल आइकनलाई प्रेस गरिदिनु होला। आफ्नो साथी फ्यामिलीहरूसँग यसै गरी इन्जोय गर्नुहोला भण्टाको भरुवा बनाएर। आजको कस्तो लाग्यो रेसिपी? आजको लागि यति नै हो। हाम्रो अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेको लागि बाई बाई, नमस्ते, thank you.